गतेबाट लिएर असोजको 11 गतेसम्मको अवधिभित्रमा भोलिको सूर्यग्रहणले गर्दा कई व्यक्तिका लागि जीवनमा अनेक प्रकारको सङ्कट, तनाव, डिप्रेसन, माइग्रेन लगायत कलह, झगडा र वाद विवाद निम्तन सक्छ। साप्ताहिक राशिफल म हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। असोज 5 गते सूर्यग्रहण र पितृ समाप्तिको दिन र यही भोलिपल्टबाट विशेष गरेर नवरात्रि प्रारम्भ हुँदैछ। यो ग्रहणको अवधि विशेष गरेर 45 दिनसम्ममा देश र विदेश र राजनीतिक कूटनीतिक विभिन्न क्षेत्रमा ठुलै उथल पुथल, महासङ्कट र घोर सङ्कटको निर्माण हुन सक्ने सम्भावना रहेको छ। र भोलि विशेष गरेर विश्व शान्ति दिवस लगायत औँसीको दिन रहेको छ। यही दिनबाट साप्ताहिक राशिफल प्रारम्भ हुनेछ आइतबारदेखि र पर्सि गएर घट स्थापना र नवरात्रि प्रारम्भ हुनेछन्। र साथमा चाहिँ यो 45 दिनभित्रमा ठुलै सङ्कटको सामना गर्नुपर्ने देश विदेशमा रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले रहेको छ। म यही आइतबारदेखि 11 गतेसम्म तपाईँको 5 गतेदेखि शनिबार 11 गतेसम्मको साप्ताहिक राशिफल जस्ताको तस्तै हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। भोलिको दिनमा पितृकार्य गर्ने कि नगर्ने भन्ने धेरैलाई डाउट हुन सक्छ। नेपालमा यो ग्रहण लाग्छ कि लाग्दैन, सुतक बार्नुपर्छ कि पर्दैन भन्ने विशेष रहेको छ। र भोलिको दिन पितृकार्य गर्न मिल्छ। ग्रहण नेपालमा छैन, भारतमा छैन, श्रीलङ्का, भुटान, एसियन कन्ट्रीहरूमा छैन र विशेष गरेर तपाईँको सुतक बार्नुपर्ने स्थिति पनि छैन र यो अमेरिका, अस्ट्रेलिया देशतिर, युकेतिर देखिनेछ। र साथमा चाहिँ तपाईँले आफ्नो शुभ कार्य, मङ्गलिक कार्यहरू गर्न हुन्छ। र मैले विभिन्न भिडियोहरूमा हजुरहरूलाई लिएर बताएको छु र आजको श्रृङ्खला मैले साप्ताहिक राशिफल लिएको छु र यो ग्रहण कुन कुन देशमा लाग्छ, कहाँ कहाँ लाग्छ भनेर पनि मैले तपाईँहरूलाई बताएको छु र के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भनेर पनि यसको बारेमा मैले बताइसकेको छु। राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ त्यसका बारेमा पनि सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा मैले पस्किसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। र विशेष गरेर यो संसारभरिमा प्रभाव पर्ने भनेको फ्रान्स, जर्मन, बेलायत र सार्वजनिक विरोधहरू बढ्न सक्ने, सूर्यग्रहणपछि झन् तेस्रो विश्वयुद्धको सङ्केत देखिएको छ। एसियाली जीवनमा जस्तै जापान, थाइल्यान्ड देशहरूमा विभिन्न प्रतिनिधि परिवर्तन तीव्र गतिमा हुनेछ। भारतमा प्रत्यक्ष युद्ध हुन सक्छ भन्ने कुराहरू पनि छन्। राजनीतिक र अर्थतन्त्रमा दबाब बढ्नेछ र अमेरिकी शक्ति सङ्घर्षण हिस्सा तीव्र गतिमा बढ्न सक्ने देखिएको छ। चुनौतीको स्थिति बढी देखिएको छ। भोलिको हिसाबले कुन कुन राशिलाई शुभ रहेको छ भोलिको ग्रहणको कालमा मैले त्यो बताइसकेको छु, तर साप्ताहिक राशिफलमा बताउने नै छु। र भोलि मेष राशिको व्यक्ति हुनुहुन्छ भने करियरमा दबाब, स्वास्थ्यमा दबाब, समस्याहरू र वृष राशिको हुनुहुन्छ भने आर्थिक अवस्था कमजोरहरू र यसै गरी मिथुन राशि परिवारमा अशान्ति, कर्कट राशिलाई मनमा बेचैनी, परिवार सदस्य बीचमा चिन्ता, सिंह राशिलाई तितोपनहरू एकदमै, कन्या राशिलाई जागिर पेसामा असुरक्षितको भावना र आफूलाई पनि असुरक्षितको भावनाहरू प्रत्यक्ष रूपमा असर गर्नेछ। तुला राशिलाई खर्च, वाद विवादहरू, वृश्चिक राशिलाई अचानक धन लाभ हानि हुन सक्छ, जागिर पेसामा वैदेशिक मामिलामा अवरोधहरू आउन सक्छन् र मकर राशिका व्यक्तिहरूलाई परिवारमा मतभेद र कुम्भ राशिलाई साथीभाइसँग झगडा, मीन राशिलाई मानसिक तनाव आदि हुन सक्छन्। विभिन्न अवरोधहरू जुट्न सक्छन् भोलिको ग्रहणको कालले। र हामीले अब साप्ताहिक राशिफलको बारेमा चर्चा गर्नेछु। मैले सबैजनाले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आउनुहोस् अब मेष राशिबाट सुरुवात गरौँ। मेष राशिका व्यक्तिहरूका लागि यो जुन ग्रहण पछिको समय र पितृपक्षको समय पछिको र नवरात्रि प्रारम्भ हुँदाखेरि मेष राशिलाई चन्द्रमा तपाईँको राशिबाट बाह्रौँ भावमा शनिको साथमा विराजमान हुनेछन्। यस्तो अवस्थामा कुनै पनि मुद्दा मामिला कोर्ट कचहरी शीर्ष स्थानमा पुग्न सक्ने सम्भावना मेष राशिका व्यक्तिलाई रहेको छ। नतिजा सोच सम्झेर तपाईँले आफूलाई विशेष गरेर बच्ने कोसिस गर्नुपर्ने स्थिति हुन सक्छ। कारण घर परिवारको तनावको स्थिति पनि सिर्जना हुन सक्छ, देखिन सक्छ र ग्रहको स्थिति 11औँ भावमा पनि नराम्रो प्रभाव रहन सक्ने देखिन्छ। तपाईँलाई छठौँ स्थानमा ग्रहण लाग्नेछ, जसका कारणले 45 दिनसम्मको अवधिभित्रमा नवरात्रि भए पनि केही सजग रहनुपर्छ। यसले चाहिँ तपाईँको जीवनमा विभिन्न ठाउँमा अप्ठ्यारा परिस्थितिहरूको सिर्जना गरिदिन सक्छ। सोच सम्झेर अगाडि बढ्नुपर्ने स्थिति देखिएका छन्। अकलमन्दीले काम गर्नुपर्छ, लगानी अकलमन्दीले गर्नुपर्नेछ, सोच सम्झेर गर्नुपर्नेछ, फलदायक हुन सक्छ। त्यसैले आफ्नो मेहनत कमाई सही समयमा सही स्थानमा सोच सम्झेर लगानी गर्नुपर्ने हुन्छ। यदि तपाईँको मनमा कुनै प्रकारको भूमिका खेल्दै हुनुहुन्छ भने विशेष गरेर अनुभवी व्यक्तिको विश्वास र सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने हुनसक्छ। विवाह योग्य हुनुहुन्छ भने तपाईँको विभिन्न इष्टमित्रप्रतिको असम्भव भावहरू र इष्टमित्रहरूप्रतिको नराम्रो प्रभावहरू पार्दिन सक्छ र प्रेम जीवनमा ब्रेकअप हुन सक्छ र समस्या उत्पन्न हुन सक्छन्। परिवारको चिन्ताले माहौल बिग्रन सक्छ, जुन तपाईँको सबैभन्दा असर गर्न सक्ने मानसिक तनावको वृद्धि हुन सक्ने सम्भावना छ। व्यापार व्यवसायमा सिधै तपाईँलाई बाधा हुन सक्छन्। सोच सम्झेर लगानी गर्नुहोला र यो बेलामा सजिलै कुनै कार्यहरू गर्न त्यति सजिलो देखिएको छैन। सुरुवातको समयमा मनमा अशान्तता र परिस्थितिको सामना गर्नुपर्नेछ। केही नमिल्न सक्ने योगहरू छन्। यस अवस्थामा तपाईँका लागि जागिर, पेसा, व्यापार, व्यवसाय, विदेशसँग सम्बन्धित कम्पनीहरूमा तपाईँको लागि विभिन्न निरसताको हात लाग्न सक्ने योगहरू रहेका छन् र मौसमको प्रभावले पनि तपाईँलाई विभिन्न असर गर्न सक्ने योगहरू रहेको छ। मेष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको कार्यहरू हातबाट फुत्कन सक्ने सम्भावना रहेका छन्। त्यस कारणले गर्दा सोच सम्झेर काम गर्नुपर्ने स्थिति देखिएको छ। ओम श्री हनुमते नमः दैनिक रूपमा जप गर्नुहोला र खासै त्यति राम्रो मेष राशिका व्यक्तिहरूलाई देखिएको छैन। अब अर्को राशि मैले लिँदैछु वृष राशि। वृष राशिका व्यक्तिहरूलाई राहुदेव र चन्द्रदेव दशम भावमा स्थिति रहनेछन्, जसका कारणले परिणामस्वरूप तपाईँको जिन्दगीमा केही राम्रो प्रतिफल परिणाम यो हप्तामा आउन सक्ने योगहरू, स्वास्थ्यमा केही सुधार हुन सक्ने, केही लेनदेनका विषयमा अचानक धनलाभ हुन सक्ने, पैतृक सम्पत्तिहरू प्राप्ति हुने, आफूले कोसिस गरेको कामहरूमा केही राम्रो हुन सक्ने योगहरू छन्। व्यक्तिगत जीवनमा सुधार हुन सक्ने योगहरू रहेको छ। कोसिस गरेका कामहरू केही राम्रो गति लिन सक्छ। केही लामो दूरीको पैदल यात्राहरू समेत हुन सक्ने सम्भावना रहेका छन् भने सकेसम्म केही समय घाँसमा नाङ्गो खुट्टाले हिँड्नुभयो भने तपाईँको लागि अझै केही प्रकारका रोगहरूबाट, आँखाको रोगहरूसँग सम्बन्धित तपाईँलाई नियन्त्रणमा प्राप्ति हुनेछ। समस्याहरू धेरै भए तापनि केही राहत मिल्न सक्ने देखिन्छ वृष राशिलाई। केतुको प्रभाव उपस्थितका कारणले तपाईँको लागि विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हुन सक्छन् र तपाईँलाई कहीँ स्रोत साधनबाट धन सम्पत्तिको प्राप्ति हुन सक्ने देखिन्छ। उचित लाभ उठाउने कोसिस गर्नुहोला। विभिन्न ठाउँमा इन्भेस्ट गर्ने फैसला गर्दै हुनुहुन्छ भने विभिन्न सोच सम्झेर गर्नुपर्ने स्थिति भने देखिएको छ। बिना कारण, बिना सोच सम्झेर कुनै पनि कार्यहरू नगर्नुहोला। लामो अवधिबाट तपाईँका कुनै कार्यहरू रोकिएका थिए भने यति बेला यो ग्रहणको अवधि पितृपक्षको अन्तिम समयमा सोच सम्झेर यसको लाभ उठाउनुपर्ने, इन्भेस्ट गर्नुपर्ने, सोच सम्झेर फैसला लिनुपर्ने योगहरू रहेका छन्। लामो असर गर्न सक्ने योगहरू रहेको छ। भविष्यमा शुभ फल प्राप्ति भए पनि कार्य पारिवारिक जीवनमा तपाईँका हर प्रकारका उतार चढावहरू देखिन सक्छन्। मुक्ति मिल्ला। तपाईँका कार्यहरूका दौरान तपाईँलाई केही मद्दत पनि प्राप्ति हुन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय स्वयं आफ्नो घर घडेरीमा लिने योगहरू भने देखिएका छन्। सफलता मिल्न सक्ने देखिन्छ। पेशेवर जीवन राम्रो रहन सक्ने देखिन्छ। साथमा चाहिँ केही राम्रो परिणाम पनि आउन सक्छ। तपाईँको महान अवलोकन, विश्लेषणात्मक कौशल्यताको योगहरू मद्दत प्राप्ति हुन सक्ने देखिन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय भरपुर मद्दत मिल्न सक्ने देखिन्छ, जसका कारणले शिक्षा दीक्षाका क्षेत्रमा कोही परेशानीहरूबाट मुक्ति प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर यस वृष राशिका व्यक्तिहरूलाई देखिएका छन्। साथमा चाहिँ केही तनावमुक्त हुनुहुन्छ। तपाईँको लागि स्वयं आफूलाई चाहिँ तनावमुक्त हुनेछ, तरोताजाको महसुस हुनेछ, लाभ उठाउन सक्नुहुन्छ। पढाइ लेखाइको अबलबा, शारीरिक गतिविधिबाट पनि तपाईँलाई मद्दत प्राप्ति हुनेछ र भाग्यले साथ दिनेछ। अद्भुत राम्रो ओम श्री भैरवे नमः मन्त्रको दैनिक रूपमा जप गर्दै अझ अगाडि बढ्नुहुन्छ भने वृष राशिका लागि धेरै राम्रो प्रतिफल र परिणामहरू विशेष गरेर प्राप्ति गर्नुहुनेछ भने अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। मिथुन राशिको पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, साप्ताहिक राशिफल जस्ताको तस्तै रहेको छ। यदि तपाईँ मांस मदिराको सेवन गर्नुहुन्छ भने यो हप्ताका लागि तपाईँको एकदमै नकारात्मक प्रभावहरू रहेका छन्। त्यसका कारणले त्याग गरेर अगाडि बढ्नुहोला। प्रतिकूल शुभ साबित नहुन सक्छ। बाधाहरू, अवरोधहरू आउन सक्छन्। पेटका समस्यासँग जोडिएका रोग बिमारहरूले खतरा रूप लिन सक्छ। त्यस कारणले कुनै मांस मदिरा यदि तपाईँले सेवन गर्दै हुनुहुन्छ भने जोगिनुहोला, किनकि तपाईँको लागि राम्रो नहुन सक्छ। कई प्रकारका बिमारीहरूका खतरा उत्पन्न हुन सक्छन्। यो हप्तामा विशेष गरेर कुनै चिजको खरिद बिक्री गर्नु तपाईँको लागि लाभदायक योगहरू देखिएको छ। साथमा चाहिँ केही किम्मती चिजहरूको प्राप्ति हुन सक्छ। गुरु ग्रह तपाईँको राशिमा रहेका कारणले पहिलो भावमा रहेका छन्। यसले आभूषण, गरगहना, जग्गा जमिन, भूमिसँग सम्बन्धित इन्भेस्ट गर्नको लागि तपाईँको लागि राम्रो योगहरू भने मिथुन राशिका व्यक्तिहरूलाई मुनाफाको योगहरू रहेको छ। साथमा केही ऊर्जाको योगहरू, ऊर्जावान रहेर आफ्नो पूर्ण रूपमा व्यापार व्यवसायमा कामहरू गर्न सक्ने योगहरू छन्। पारिवारिक सदस्य बीचमा खुसी प्राप्ति हुनेछ। माता पिताप्रति प्रेम र स्नेहको प्रेम प्राप्ति हुन सक्ने देखिन्छ। सामाजिक कार्यहरू मान सम्मानको वृद्धि हुनेछ। यस दौरानमा तपाईँका लागि परोपकारी गतिविधिमा सामेल हुन सक्नुहुन्छ, जसको फलले तपाईँलाई जागिर पेसामा प्रगति हुनेछ। शिक्षा दीक्षाको क्षेत्रमा विद्यार्थीहरूका लागि सकारात्मक बदलावहरू आउनेछन्। खास गरेर तपाईँको लागि विद्यार्थीहरूका लागि, विदेश गएर पढ्नेहरूका लागि समय विशेष फलदायक बन्न सक्ने योगहरू मिथुन राशिका व्यक्तिहरूलाई रहेका छन्। साप्ताहिक राशिफलमा ओम भगवते वासुदेवाय नमः मन्त्रको दैनिक रूपमा जप गरेर अगाडि बढ्नुहोला। हजुरहरूको लागि धेरै राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति हुनेछ। अर्को राशि मैले लिइसकेको छु कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूलाई साप्ताहिक राशिफलमा के कस्तो रहेको छ त यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। कर्कट राशिका व्यक्तिहरूलाई उच्च रक्तचाप, सुगर रोगहरू, मोटापाका कारणले यदि कुनै समस्या छन् भने विशेष रूपमा चेकअप गराउनु, डाक्टरसँगको सल्लाह सुझाव लिनु तपाईँको लागि राम्रो हुन सक्छ, किनकि नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू आउन सक्छन्। स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने स्थिति देखिएको छ। सही समयमा दबाई लिनुपर्ने, उपचार गर्नुपर्ने देखिन्छ। कोल्ड स्टोरमा तपाईँको लागि सामान्यतः काबु राख्नुपर्नेछ, किनकि यो बेलामा तपाईँको लागि अनावश्यक वाद विवाद, अप्ठ्यारो।
परिस्थितिबाट जोगिनुपर्छ। सेवाभाव लाभदायक बन्छन्, राम्रो परिणाम देखिन्छ। आर्थिक उन्नति प्रगति हुन सक्ने देखिन्छ। सोच विचार गरेर आफ्ना कर्महरू र कार्यहरू गरेर अगाडि बढ्नुहोला। चन्द्र राशिबाट बारम्बारमा गुरु महाराज विराजमान भएको कारणले फलस्वरूप तपाईँको लागि कुनै शुभ कार्य, मङ्गलिक कार्यमा खर्च गरिने पुरानो लगानीबाट धन लाभ हुन सक्ने कर्कट राशिका व्यक्तिहरूलाई साप्ताहिक राशिफलमा देखिएको छ। र साथमा चाहिँ तपाईँको लागि केही लाभ महँगो पनि पर्न सक्छ। लागि तपाईँको लागि नचाहिने कुरामा धेरैजसो धन खर्च हुन सक्ने योग छन्। भविष्यमा सानातिना समस्याका सामना गर्नुपर्ने कर्कट राशिका व्यक्तिहरूलाई साप्ताहिक राशिमा देखिएको छ। अरूले भने यस समयमा तपाईँको केही सिक्ने अवसरहरू राम्रोसँग जोडिएर अगाडि बढ्न सक्नुहुन्छ। साथमा शनिदेवको उपस्थितिका कारणले, नयाँ भनाइका कारणले यो हप्तामा साथीभाइ, आफन्तजनहरू, सुझावहरू धेरै महत्त्वपूर्ण हुन सक्छन्। साथमा तपाईँको लागि आफ्नो हिम्मत नहार्नुहोला, अनदेखी नगर्नुहोला। मानसिक तनावका कारणले अशान्तिको वृद्धि हुन सक्छ र साथमा चाहिँ तपाईँको करियरमा राम्रो प्रदर्शन गर्न सक्ने योगहरू देखिन्छ। अहङ्कार र रिसका कारणले गर्दा यो हप्तामा तपाईँलाई कई प्रकारका बाधाहरूको समस्याको सामना गर्नुपर्नेछ। कार्यस्थलमा अझै अपेक्षा गरे जस्तै तपाईँले प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। साथमा चाहिँ तपाईँको लागि यस अवधिभित्र परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने विद्यार्थीहरूलाई आफ्नो परीक्षामा सफलता प्राप्ति गर्ने बेला तपाईँको कुनै परिवर्तनको योगहरू देखिएको छ। शिक्षाको क्षेत्रमा गुरुवर्गबाट नयाँ ज्ञानहरू आदि बटुल्न सक्नुहुनेछ। फलस्वरूप तपाईँको लागि राम्रो योगहरू छ। ओम चन्द्राय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। जीवन सफल र सुखद बन्न सक्ने योगहरू रहेका छन्। अब यसै गरी मैले सिंह राशि लिँदैछु। सिंह राशिका व्यक्तिहरूलाई साप्ताहिक राशिफलमा के कस्तो रहेको छ यसका बारेमा चर्चा गर्नेछौँ। अब विशेष गरेर भोलिबाट ग्रहण लाग्दैछ, एकातिर शनि अढाइएको दशा पनि यस राशिलाई चल्दैछ। मैले अब यसमा विशेष गरेर जति पनि सिंह राशिको हुनुहुन्छ, सिंह राशिका व्यक्तिहरूलाई 11औं भावमा चन्द्र राशिमा विशेष गरेर गुरु कृपा रहेको छ, जसका कारणले बुद्धि विद्याको क्षेत्रमा सफलता प्राप्ति हुनेछन्। यस्ता व्यक्तिहरूलाई स्वास्थ्यको जीवन राम्रो देखिन्छ, स्वास्थ्य उत्तम रहनेछ। यस दौरानमा तपाईँको ऊर्जा, आँट, बल र पराक्रमको वृद्धि हुँदै अगाडि बढ्न सक्नुहुनेछ। राम्रो राम्रो प्रतिफल परिणाम आफ्नो दक्षताका साथ पूर्ण काम गर्न सक्ने, स्वयं प्रयास गर्न सक्ने योगहरू छन्। आफ्नो खेलकुदमा, बेकारको बातमा, तपाईँले व्यापारको कुरामा ध्यान आकर्षित नगरिकन आफ्नो कामलाई प्राथमिकता दिनुहोला। साथमा शनिदेव तपाईँको चन्द्र राशिबाट अष्टम भावमा गोचर गरेको कारणले व्यापार र व्यवसाय क्षेत्रसँग जोडिएर पैसालाई लिँदाखेरि सोच सम्झेर लिनुपर्नेछ। कुनै लगानी गर्दा, कसैलाई पैसा दिँदा, कुनै कारोबार गर्दाखेरि जोगिएर गर्नुपर्नेछ। ठुलो धन लाभ हुन सक्ने देखिन्छ, तर सानोतिनो लापरवाहीका कारणले ठुलै समस्या पनि भोग्नुपर्ने स्थिति हुन सक्छ। लेनदेनको विषयहरू धैर्यपूर्वक अगाडि बढ्नुहोला। पारिवारिक उतार चढावहरू, आफ्ना दायित्वहरू वृद्धि हुन सक्छन्। त्यसकारणले मानसिक तनावहरूबाट केही तपाईँको लागि केही न केही राहत त मिल्न सक्ने योगहरू रहेको छ। फेरि पनि केही सानोतिनो कुराले अप्ठ्यारो परिस्थिति नबनाउला भन्न सकिँदैन। त्यसमा चाहिँ तपाईँको कुनै विपरीत परिस्थितिहरूमा सोच सम्झेर काम गर्नु, अनुमान लगाउनु तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। सिंह राशिका व्यक्तिहरूलाई आफू स्वयंले तयार गरेर आफ्ना कार्यहरू अगाडि बढाउनु नै उत्तम हुनेछ। जो व्यक्ति विदेशी कम्पनी, विदेशी कार्यहरू, पदोन्नतिका प्रबल सम्भावनाहरू रहेका छन्, त्यसमा चाहिँ कार्यस्थलमा तपाईँको विशेष गरेर सफलता प्राप्ति हुनेछ। यस दौरानमा पूर्ण काममा सफलता मिल्नेछ। तपाईँको एक्लोपनको एहसास आदि बाधाहरू, अवरोधहरू, सङ्कटहरू कई प्रकारका हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएका छन् र आफ्नो मनलाई काबु गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन सक्ने देखिन्छ। पढाइ लेखाइमा पनि राम्रो हुन सक्ने देखिन्छ। साथीभाइसँग समय बित्ने योगहरू रहेका छन् र ओम भास्कराय नमः, ओम भास्कराय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। हजुरहरूको लागि सबभन्दा राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू रहेको छ। र यसै गरी मैले कन्या राशि लिँदैछु। भोलिको ग्रहणमा कन्या राशिका व्यक्तिहरूलाई के कस्तो छ भनेर मैले जनाइसकेको छु। अब विशेष गरेर अर्को राशि कन्या राशिका बारेमा साप्ताहिक राशिफल नवरात्रि पनि लाग्दैछ। यो नवरात्रि भरिमा विभिन्न गतिविधिबाट तपाईँहरू सामेल भएर विशेष गरेर कन्या राशिका व्यक्तिहरूलाई यो हप्ताभरिमा केही सकुन, केही साथ मिले पनि केही कार्यहरू टाढा हुन सक्ने सम्भावना छन्। केही कार्यहरूप्रति तपाईँको लागि अप्ठ्यारो परिस्थिति पनि सिर्जना नहोला भन्न सकिँदैन। सबैको साथसाथै आफ्नो केही नोक्सान, स्वास्थ्यमा नोक्सान केही हुन सक्ने योगहरू छन्। केही राम्रो परिवर्तन आउन पनि सक्छ र मनमा केही नकारात्मक विचारहरू आउन नदिनुहोला, किनकि यो ग्रहणले पनि तपाईँलाई 45 दिनसम्ममा असर गर्न सक्ने सम्भावना देखिएको कारणले ठुला ठुला परिस्थिति, बाधाहरू, अवरोधहरू, समस्याको सामना गर्नुपर्नेछ। व्यापार व्यवसायप्रति तपाईँको लागि चन्द्र राशिबाट दशम भावमा विराजमान रहेका कारणले जातकले व्यापार व्यवसायसँग जोडिएर ठुला ठुला पैसालाई लिनु, धन लाभको योगहरू, केही तेजी कमीको योगहरू, तपाईँका जीवनमा केही सानातिना बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटहरू त्यत्तिकै देखिएका छन्। केही परिस्थितिको सामना गर्नुपर्छ। कला सङ्गीत क्षेत्रहरूमा हुनुहुन्छ भने तपाईँको लागि केही राम्रो प्रतिफल परिणाम हुन सक्ने देखिन्छ। साथमा पारिवारिक वातावरण अशान्ति देखिएको छ। मुख्य कारण जसका कारणले अत्याधिक मानसिक वृद्धि हुन सक्ने योगहरू यस कन्या राशिका व्यक्तिलाई देखिएको छ। अलग अलग क्षेत्रहरूमा अलग अलग प्रभावहरू पर्नेछ। विभिन्न अधीन कार्यहरू कर्मीप्रति नराम्रो प्रभाव छाया रहन सक्ने योगहरू, नाखुसी रहन सक्ने योगहरू त्यत्तिकै देखिएका छन्, जसका कारणले गर्दा यसमा रिस, आवेश, विभिन्न अप्ठ्यारा परिस्थितिहरू, कार्य रणनीतिहरू विद्यार्थीहरूका लागि र सामान्यतः यो पढाइ लेखाइमा पनि अतिरिक्त दबावको महसुस हुन सक्ने, विभिन्न विषयमा कठिन परिस्थितिको सामना गर्नुपर्ने योगहरू रहेका छन् र त्यसका कारणले कन्या राशिका व्यक्तिहरूलाई सोचे जस्तो नरहेका कारणले अलिकति होसियार भएर सजग भएर अगाडि बढ्नुपर्नेछ। ओम वैष्णवे नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। विशेष गरेर तपाईँको लागि यो राम्रो हुन सक्छ। अब अर्को राशि मैले तुला राशि लिइसकेको छु। तुला राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँको लागि गुरु नवौं राशिमा बस्नुभएको छ। भगवान श्री देवगुरु बृहस्पतिको हामीले विशेष गरेर चर्चा गर्दा स्वास्थ्यमा तपाईँको लागि केही राम्रो प्रतिफल र परिणामहरू तुला राशिका व्यक्तिहरूलाई साप्ताहिक राशिफलमा आउन सक्ने अत्याधिक सोचना र मानसिक तनावबाट जोगिने कोसिस गर्नुहोला। तुला राशिका व्यक्तिहरूलाई तपाईँको आफ्नो वाणी र व्यवहारहरूलाई सुधार गर्ने कोसिस गर्नुहोला। पक्कै पनि तपाईँको जीवनमा राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। शुभ योगहरू देखिएका छन्। नयाँ चिजहरूको खरिद बिक्री र अगाडि भविष्यमा राम्रा आभूषण, गरगहना, घर गहना जोड्ने योगहरू र इन्भेस्ट गर्ने योगहरू तपाईँका जीवनमा मुनाफाको लाभको योगहरू रहेका छन्। पारिवारिक जीवनमा शान्तिको योगहरू देखिएको छ। साथमा उच्च व्यापार व्यवसाय आदि लाभ हुन सक्ने देखिन्छन्। आफ्नो कर्महरू परिवर्तन गर्न सक्ने देखिन्छ भने व्यापार व्यवसाय कल कारखानाबाट तपाईँको निजी आफ्ना कर्महरूबाट लाभको योगहरू देखिन्छ। बेहतरिन समयको योगहरू रहेको छ। मुनाफा योगहरू रहेका छन्। रचनात्मक क्षमताको वृद्धि हुनेछ भने साथमा चाहिँ विद्यार्थीजनहरूका लागि प्रतियोगिता परीक्षामा पनि सफलता प्राप्ति हुन सक्ने योगहरू छन्। दिन प्रतिदिन तपाईँको जीवनमा सुधार हुनेछ र सफलता प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। राम्रो प्रतिफल परिणाम, शुभ फलको योगहरू, भाग्यको साथहरू हजुरहरूले निश्चय नै प्राप्त गर्न सक्ने योगहरू निरन्तर बन्दै गएका छन्, जसका कारणले गर्दा आगामी दिनमा तपाईँको भाग्य साक्षात उदय हुनेछ र लक्ष्मीको कृपा विशेष गरेर प्राप्ति गर्न सक्नुहुनेछ। भाग्यले साथ दिनेछ। यहाँ रोकिएका कार्यहरू पनि सम्पन्न हुन सक्ने योगहरू रहेका छन् र तपाईँको भाग्य दिन प्रतिदिन वृद्धि हुँदै जाने र सुख शान्ति समृद्धिको वृद्धि हुने योगहरू विशेष गरेर बनेका छन्। यदि कुनै पनि प्रकारको कुनै नराम्रो बाधाहरू, अवरोधहरू, समस्याहरू थियो भने पनि यही बेलामा समाप्त भएर तपाईँको नयाँ जीवनको प्रारम्भ हुने योगहरू विशेष गरेर देखिएका छन् यस राशिका व्यक्तिहरूलाई। अब अर्को राशि वृश्चिक राशिको बारेमा मैले चर्चा गर्दैछु। साप्ताहिक राशिफल। साप्ताहिक राशिफल विशेष गरेर यो हप्ताका लागि तपाईँको कुनै पनि समस्याबाट पीडित हुनुहुन्थ्यो भने केही राहत मिल्न सक्छ। यो हप्ताका लागि भगवती माता दुर्गाको कृपाले शुभ योगहरू बन्न जानेछन्। कारणवश कुनै यात्रा गर्नुपर्ने स्थिति देखिन्छ, तर थकान र आलस्यको भावहरू उत्पन्न भइरहनेछ। कारणवश तपाईँलाई सानातिना यात्रा हुन सक्छन्। तनाव एउटा विशेष गरेर थकान तनावको स्थिति भने रहिरहन सक्छ। देवगुरु बृहस्पति तपाईँको अष्टम भावमा गोचर गर्नेछन्, जसको परिणाम स्वरूप तपाईँलाई केही राम्रो हुन सक्ने देखिन्छ। यात्रामा जाँदाखेरि शारीरिक रूपमा चाहिँ आराम गर्ने कोसिस बढी गर्नुहोला। जमिनसँग जोडिएका कुनै कार्यहरू तपाईँको लागि जोडिन सक्छन्। मनमा केही कोर्ट कचहरी बाधा अवरोध केही फैसला लिनुपर्नेछ र सिर्फ धनको प्राप्ति र केही खराब स्थितिहरू बढी देखिएका कारणले विशेष ध्यान दिनुपर्नेछ। घर परिवारमा विशेष ध्यान राख्नुपर्नेछ। तपाईँको कुनै घर परिवार सदस्य बीचमा कार्यहरू कर्महरू गर्दाखेरि करिबी व्यक्तिहरू सदस्य बीचमा राहत लिएर अगाडि बढ्नुहोला। केही राम्रो हुन सक्ने योगहरू देखिएका छन्। यो हप्ताभरि वृश्चिक राशिका व्यक्तिलाई पारिवारिक जीवनमा समय निकालेर पारिवारिकका कुराहरू बुझ्ने कोसिस गर्नुपर्छ। लापरवाहीका कारणले कर्मक्षेत्र कार्यक्षेत्रमा महत्त्वपूर्ण दस्तखत आदि बीचमा अड्कन सक्ने योगहरू रहेका छन्। यो कुरालाई विशेष बुझ्नुपर्ने महत्त्वपूर्ण हुन सक्छ। कारणवश तपाईँको वरिष्ठ अधिकारी कर्म विभिन्न जिम्मेवारीहरू सौंप्नुपर्ने स्थिति छ। यसका साथसाथै आफ्ना कर्महरू कार्यहरू र कुनै पनि IT, fashion, medical, engineer, designing क्षेत्रहरूमा पढाइ गर्नेहरूका लागि मनमा भ्रमितको स्थिति उत्पन्न हुन सक्ने, केही कठिन परिस्थितिको उत्पन्न हुन सक्ने योगहरू रहेका छन्। प्रतिदिन ओम भौमाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। यो विशेष गरेर तपाईँको लागि राम्रो हुन सक्छ, शुभ फलको प्राप्ति हुन सक्छ भनेर देखिएको छ। अब अर्को राशि मैले धनु राशि लिइसकेको छु। धनु राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विशेष गरेर विनम्रता अनुरोध गर्दछु। अब अर्को राशिको बारेमा चर्चा गर्दैछौँ, धनु राशि। धनु राशिका व्यक्तिहरूका लागि यो हप्ताको हामीले विशेष गरेर राशिफलमा कुरा गर्दाखेरि जति पनि हुनुहुन्छ आइतबारदेखि शनिबारसम्मको अवधिभित्रमा तपाईँको लागि यो सवारी साधन चलाउँदाखेरि विशेष गरेर लापरवाही नगर्नुहोला, ध्यान दिनुहोला, किनकि यहाँ समाधानी अपनाउनु पर्नेछ। सानातिना बाधाहरू, अवरोधहरू लापरवाहीका कारणले हानिकारक हुन सक्छ, सिद्धि नहुन सक्छ। चन्द्र राशिबाट केतुको उपस्थितिका कारणले तपाईँलाई कई प्रकारका समस्या, आशंकाहरू, खर्चको स्थितिहरू रहेका छन्। गुरु तपाईँको लागि सप्तम भावमा गोचर गर्नेछन्। आम्दानी निरन्तर वृद्धि भइराख्नेछ। जीवनमा यसको प्रभावले कुनै त्यस्तो अभावहरू, नराम्रो प्रभावहरू भने देखिने छैनन्। तपाईँलाई सुख सुविधामा वृद्धि हुनेछ। पैसा खर्च गर्नुपर्ने स्थिति छ। सन्तुलन बनाइराख्नु धेरै महत्त्वपूर्ण हुन सक्छ। कुनै ठुलो निर्णय लिन पर्ने स्थिति हुन सक्छन्, कुनै पनि अन्तिम रूप लिन सक्छ, जसका कारणले पारिवारिक जीवन असहज र अप्ठ्यारो परिस्थितिको स्थितिहरू देखा पर्न सक्छ। नतिजा तपाईँले पाउन गाह्रो हुन सक्छ, तालमेलहरू सही नहुन सक्छन्, घरमा तपाईँको लागि अप्ठ्यारो परिस्थिति हुन सक्छ। त्यसका कारणले सल्लाह सुझाव र यस राशिका व्यक्तिलाई व्यापार र व्यवसायका कार्यक्षेत्रमा अन्चाहा यात्रामा जानुपर्ने, आफूले नचाहँदा नचाहँदै पनि धनु राशिका व्यक्तिहरूले यात्रा गर्नुपर्ने स्थिति, थकाव र तनावको स्थितिहरू, आर्थिक क्षति पुग्न सक्ने विशेष गरेर रहेका छन्। प्रतियोगिता परीक्षामा तयारी गर्ने विद्यार्थीहरूका लागि भने अचानक सफलताको योगहरू बनेको छ। साथमा आफ्नो लक्ष्य प्राप्ति ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न मानिसहरूलाई धेरैजसो समयको चिजहरूमा ध्यान दिनुपर्ने स्थिति देखिएका छन्। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। पूर्व विशेष गरेर तपाईँलाई राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन् भने अर्को राशि मैले मकर राशि लिइसकेको छु। मकर राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। मकर राशिका व्यक्तिलाई यो हप्तामा बुजुर्ग व्यक्तिहरूको विशेष गरेर स्वास्थ्यमा समस्या हुन सक्ने, वृद्ध अवस्थाका व्यक्तित्वहरूलाई स्वास्थ्यमा समस्या हुन सक्ने, त्यस कारणले गर्दा अलिकति सजग रहनुपर्ने स्थिति देखिएको छ। अनत्य योगहरू अलिकति खराब देखिएका छन्। हाड जोड्नेको समस्याहरू, नसाको समस्याहरू र विभिन्न कारणले परेशानीको उत्पन्न हुन सक्ने देखिन्छ। खर्च गर्नुपर्ने स्थिति छ। सायकालमा आर्थिक रूपमा केही बलियो भए पनि गुरु ग्रह तपाईँको षष्ठम भावमा गोचर विराजमान गरेका छन्। यसले गर्दा पुरानो कुनै इन्भेस्टहरूमा केही फाइदा हुन सक्ने योगहरू रहेको छ। साथ तपाईँले कर्जा लिनुभएको थियो, ऋण लिनुभएको थियो भने चुक्ता हुन सक्ने सम्भावना, तपाईँ सफल हुन सक्ने योगहरू छन्। अधिक धन कमाउने प्रयास तपाईँको लागि राम्रो बन्न सक्छ। देश विदेशमा बस्ने इच्छुक व्यक्तित्वहरूका लागि भने विदेशको यात्रा भने सफल रहन सक्ने योगहरू छन्। अत्याधिक धन कमाउने प्रयासहरू तपाईँको सफल बन्नेछन्। विदेशमा बस्नेहरूका लागि राम्रो छ। कार्यहरूमा सफलता मिल्ने देखिन्छ। यस दौरानमा अनुकूल योगहरू देखिएका छन् भने सामान्यत रूपबाट तपाईँको विदेशी कम्पनी, विदेशमा बसेर आफ्नो सपनाहरू पूर्ण गर्ने र लघु व्यापार व्यवसाय इच्छा अनुसार सरकारी क्षेत्र, सरकारी कार्यहरू, कर्महरू तपाईँका लागि पूर्ण रूपमा सफल बन्न सक्ने देखिन्छन्। सही दिशामा अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, शुभ फल र आफ्ना निजी कर्म कार्यहरू निरन्तर तपाईँको वृद्धि भइराख्नेछन्। कुनै ठाउँमा इन्भेस्ट गर्ने, परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने राम्रो छ। रचनात्मक क्षमताको वृद्धि हुनेछ भनेर देखिएको छ। भाग्यले साथ पनि धेरै ठाउँमा दिने योगहरू निरन्तर देखिएका छन्। धैर्य धारण गरेर अगाडि बढ्नुभयो भने यो हप्तामा सबभन्दा राम्रो तपाईँको राम्रोभन्दा राम्रो प्रतिफल परिणामहरू पनि तपाईँले प्राप्त गर्न सक्ने योगहरू, शुभ योगहरू देखिएका छन्। यो बेलामा भाग्य उदय र सुख शान्ति समृद्धिको योगहरू भने निरन्तर देखिएको छ र साथमा चाहिँ तपाईँको लागि केही राम्रा पक्षहरू पनि आउन सक्छन्। अब यसै साथसाथमा मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। र यही आइतबारदेखि तपाईँको यही सूर्यग्रहणकै दिनबाट, औँसीकै दिनबाट शनिबारसम्मको अवधिभित्रमा मानसिक समस्याहरू, तपाईँलाई शारीरिक सुखको नष्ट हुन सक्ने र बाधाहरू, अवरोधहरू, सङ्कटहरूले घेरिन सक्छन्, किनकि राहु चन्द्रदेव तपाईँको लग्नमा विराजमान रहेका छन्। यसका कारणले अलिकति नकारात्मक प्रभावहरू, कार्यक्षेत्रमा प्रभावित, आइतबार सोमबारमा आफ्ना लक्ष्यमा भ्रमित हुन सक्ने कुम्भ राशिका व्यक्तिहरूलाई विशेष गरेर रहेका छन्। त्यति राम्रो देखिएको छैन र केही लभमेट या लभ लाइफमा केही ऊर्जा केही तपाईँको बनिरहनेछ। अचानक केही तपाईँको लागि मङ्गलबार पछिको समयमा मुनाफा, लाभहरू आदि उम्मिद गर्न सक्नुहुन्छ। सानोतिनो यात्राहरू हुन सक्ने देखिन्छ। सामाजिक कार्यहरूमा तपाईँको विभिन्न ठाउँमा उपस्थित हुन सक्ने योगहरू रहेका छन् र इष्टमित्र, आफ्ना प्रति जमिन, प्रोपर्टीसँग सम्बन्धित जोडिएका कार्यहरू आदिमा पारिवारिक जीवनमा माहौल खुसी प्राप्ति हुन सक्ने देखिन्छ। लापरवाही कुनै पनि काममा नगर्नुहोला। धार्मिक कार्य, पूजापाठ, धर्मकर्म आदि निजी जीवनहरू तपाईँको लागि शुभ योगहरू छ। कार्यस्थलमा वरिष्ठ अधिकारीहरूप्रतिको वाद विवाद समाप्त हुन सक्ने योगहरू कुम्भ राशिका व्यक्तिहरूलाई रहेका छन्। वरिष्ठ अधिकारीसँगको सम्बन्ध राम्रो बनाउनुहोला र तपाईँको लागि छवि राम्रो हुन सक्ने देखिन्छ। भविष्यमा केही वेतनमा वृद्धि हुन सक्ने योगहरू छन्। प्रतियोगिता परीक्षामा सफलताका योगहरू छ। अनुकूल योगहरू देखिएका छन्। यसको बावजुद पनि तपाईँको मेहनतले राम्रो प्रतिफल, परिणाम, उच्च लाभहरूको प्राप्ति गर्न सक्ने योगहरू छन्। सबै कार्यहरू सम्झेर, बुझेर, रिसर्च गरेर गर्नुहोला। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। यसले गर्दाखेरि साप्ताहिक राशिफलमा धेरै राम्रो प्रतिफल परिणाम हुन सक्ने देखिन्छ भने अर्को राशि मैले लिँदैछु। अर्को राशि हो जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ। अन्तमा मीन राशि लिँदैछु मैले। मीन राशिका व्यक्तिहरूका लागि तपाईँको शनिदेव तपाईँको आफ्नो पहिलो भावमा लग्नमा छन् र साढे सतीको दशा चलेको छ। यस अवधिभित्रमा तपाईँको लागि विशेष घर परिवार, बुजुर्ग व्यक्तिहरूको स्वास्थ्यमा अत्यन्तै खराब हुन सक्ने योगहरू, नकारात्मक प्रभावहरू, स्वास्थ्यको ख्याल गर्नुपर्नेछ। किनकि यो बेला तपाईको लागि केही बुजुर्ग व्यक्तिहरूलाई रोग, पुराना रोगका कारणले अझै समस्या भएको कारणले नकारात्मक प्रभावहरू रहन सक्छन्। विभिन्न क्षेत्रमा यसको असर गर्न सक्छ, केही स्वास्थ्य समस्याहरू उत्पन्न हुन सक्छन्। गुरु महाराज तपाईको चन्द्र राशिबाट विशेष गरेर चौथो भावमा बसेको कारणले यो बेलामा ग्रहको स्थितिको आधारमा हेर्ने हो भने आर्थिक दृष्टिकोणबाट केही राम्रो, केही शुभ, केही बेहतर परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ साप्ताहिक राशिफलमा। यो बेला तपाईको जीवनमा, समाजमा आफ्नो स्थिति मजबुत बनाउनका लागि, धन बढाउनका लागि केही भगवती माताको कृपा शानदार रहन सक्ने योगहरू पनि देखिएका छन्। केही असर गर्न सक्ने सम्भावना छ। करिबी इष्टमित्र, पुराना इष्टमित्रबाट केही धोका हुन सक्छ। त्यसकारणले आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोला। पारिवारिक सदस्यमा, पारिवारिक वातावरणमा अशान्तिको प्रभावहरू विशेष गरेर रहन सक्ने योगहरू देखिएका छन्। त्यसकारणले पेशेवर जीवन, कार्यक्षेत्र, कर्मक्षेत्र, नोकरी, व्यापार व्यवसायका क्षेत्रहरू तपाईको लागि सकेसम्म आफ्नो काम आफै गरेर अगाडि बढ्नु तपाईको लागि बेहतर हुनेछ। महत्त्वपूर्ण कार्यहरूमा परिवर्तन हुनेछ। विभिन्न कार्यक्षेत्रमा अगाडि बढ्न पाउने शुभ अवसरहरू प्राप्ति हुन सक्ने योगहरू छन्। इच्छा अनुसार परिणाम नमिल्ने अन्तमा हुन सक्छ। त्यसकारणले धैर्य धारण गरेर गरेकै कामहरूमा शुभ हुन सक्छ। केही हानि, केही आदि पुग्न सक्ने योगहरू पनि देखिएका छन्। निरन्तर तपाईले यो हप्तामा ओम ब्रह्म बृहस्पति नमः मन्त्रको पूजा आदि देवगुरु बृहस्पतिको मन्त्रहरू जप गर्नुहोला। विशेष गरेर यो साप्ताहिक राशिफल थियो। साप्ताहिक राशिफलमा नवरात्रि प्रारम्भ हुँदैछ। श्री माता दुर्गा भवानीको कृपा आशीर्वादले हजुरहरूको लागि सुख, शान्ति, समृद्धिको वृद्धि होस् भनेर म भगवानसँग प्रार्थना गर्दै यो भिडियोबाट बिदा।